हाई, हेलो, नमस्ते अनि सम्पूर्णलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। अनि शुक्रबारको यो साँझमा तपाईँहरूलाई साथ दिनुको लागि म निलम चन्द अनि हाम्रो एन्टायर टिम लाइभ आइसकेका छौँ लिएर तपाईँहरूकै favourite TV show since 21 years, होइन, 21 वर्ष, ओ my God, 21 वर्ष भइसक्यो होइन कल कान्तिपुर हामी लाइभ लिएर आइरहेका छौँ। तपाईँहरूको यो 21 वर्षदेखिको माया र साथको लागि हामीले जति पनि यहाँहरूलाई धन्यवाद दिए पनि थोरै नै हुन्छ, पक्कै पनि। ट्रुली सेइङ, अनेस्टली सेइङ होइन, जति पनि तपाईँहरूलाई हामीले एभ्री सिङ्गल इभिनिङ तपाईँहरूलाई जति धन्यवाद दिए पनि थोरै नै हुन्छ। किन भन्दाखेरि कुनै पनि कार्यक्रम हाम्रो दर्शक बिना अधुरो छ, दर्शकहरूको माया र साथ बिना अधुरो छ। अनि हाम्रो हरेक दिनको जुन यो प्रयास छ, जुन यो मेहनत छ, जुन यो टिमवर्क छ, केवल हाम्रो दर्शकहरूले गर्दा नै हामीले अगाडि बढाउन सकेका छौँ। यदि हाम्रो दर्शकहरूले साथ नदिने हो भने हामीले यो टिमवर्क पनि गर्न सक्दैनौँ अनि हाम्रो पर्पस पनि फुलफिल हुँदैन। So thank you so much guys for being with us since day one to till 21 years of Call Kantipur, अनि त्यसका साथसाथै Kantipur TV HD as well. And we hope that तपाईँहरूको हरेक साँझ हामीले केही न केही रूपमा तपाईँकै अनुसारको तरिकाले प्रस्तुत गर्न सकेका छौँ होइन। हो, कहिलेकाहीँ अब केही कुरा चित्त बुझ्दैन, त्यो त भइ नै रहेको हुन्छ, because nobody is perfect, not us होइन। सो हामीले जति पनि प्रयास गरिरह्यो भने केही न केही त्यहाँ त्रुटिहरू हुन्छ, केही न केही कमी कमजोरीहरू त हुन्छ नै पक्कै पनि। तर हामीले त्यो कमी कमजोरीलाई हरेक साँझ आज अलिकता सुधारेर, भोलि अलिकता सुधारेर हामीले हरेक दिनको एपिसोडलाई यहाँ समक्ष प्रस्तुत गर्ने प्रयास गरिरहेका हुन्छौँ। सो हाम्रो यो प्रयासमा यहाँको साथ र माया जोडिदिनु भएकोमा हामी फेरि पनि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सो फ्राइडे it is, सबैजना आफ्नो कामकाज सकाएर आफ्नो गन्तव्यतर्फ जाँदै हुनुहुन्छ होला, सरी। सो फ्राइडे मुडमा पनि हुनुहुन्छ होला, a lot of plannings for Friday evening, किन भन्दा tomorrow Saturday is there for our rescue होइन। सो अलिकता केही कुरा नमिले पनि शनिबार छँदैछ, केही न केही कुरा हामीले मिलाउन सक्छौँ फुर्सदको दिन, बिदाको दिन भनेर। सो अब शनिबार युजली नेपाली क्यालेन्डरहरूमा होइन, नेपाली अपडेट्सहरूमा स्पेसली कुनै पनि इभेन्टहरू हामीले धेरै जसो शुक्रबार या शनिबारको दिनमा भएको भेट्छौँ होइन। कुनै पनि प्रकारको इभेन्ट्सहरू होस् होइन, अब कुनै भनौँ न कुनै पनि प्रकारको कार्यक्रमहरू किन नहोस्, हामीले युजली त्यो कार्यक्रमको डेट्सहरू, डेहरू हामीले शुक्रबार र शनिबार राख्ने गरेका हुन्छौँ। किन भन्दाखेरि शुक्रबार राख्यो भने अलिकता अब इभिनिङको प्रोग्राम हो, लेट नाइट हुन्छ भने अर्को दिन शनिबार हो होइन। सो बिदाको दिन, सो आफ्नो कामकाज जाने सेड्युलमा केही ह्याम्पर हुँदैन। अनि शनिबारको दिन किन भन्दाखेरि शनिबारको दिनभरि भनेको बिदाको दिन, सबैजना चाहिँ घरमै हुनुहुन्छ। सो कुनै पनि कार्यक्रम कतै पनि भइरहेको छ भने त्यो कार्यक्रममा हामी सम्पूर्णले सहभागिता जनाउन सक्ने भएर पनि नेपालमा चाहिँ धेरै जसो कार्यक्रमहरू शुक्रबार या शनिबार राख्ने गरेको हुन्छ। सो यस्तै कार्यक्रमहरू, इभेन्टहरूको विषयमा कुराकानी गर्ने हो भने नेपाली इभेन्टको डिटेलमा धेरैजसो नेपालीहरूले होइन सदैव रुचाउनु भएको मिस नेपालको ग्रान्ड फिनाले पनि हो। अब धेरै इभेन्ट्सहरू हुन्छ होइन, जसरी अब हामीले होइन नयाँ क्यालेन्डर आउन साथ दसैँ तिहार कहिले पर्छ भने जस्तै ल यो कार्यक्रम कहिले पर्छ होला, त्यो कार्यक्रम कहिले पर्छ होला भनेर त्यो पर्खाइमा हुन्छौँ। सो पक्कै पनि मिस नेपालसँग रुचि राख्ने व्यक्तिहरूको लागि मिस नेपालको ग्रान्ड फिनाले कहिले पर्छ होला भनेर पनि धेरैजनाले त्यो डेट खोजिराख्नु भएको हुन्छ होइन। सो अब यहाँहरूले अपडेटहरू लिइराख्नु भएको छ भने त्यो डेट पनि आइसकेको छ। सो भोलिको दिन शनिबारको दिन रहेको छ यस वर्ष 2024को मिस नेपालको ग्रान्ड फिनालेको डे एन्ड डेट। सो अब मैले स्पेसिफिकली किन चाहिँ अब मिस नेपालकै डेटलाई चाहिँ यहाँ फोकस गरेर कुरा उठाएको भन्दाखेरि होइन, सो मिस नेपाल भनेपछि हाम्रो रुचिको विषय किन पनि हो भन्दाखेरि होइन, हामीले एउटा नेसनल विनर पाउँछौँ अनि त्यो विनर आफैमा एउटा विनर मात्र रहँदैन, त्यो व्यक्ति चाहिँ हाम्रो देशको प्रतिनिधि पनि हुने गर्दछ। अनि हाम्रो देशको प्रतिनिधित्व गर्दै उहाँहरू चाहिँ आफ्नो जुन एउटा इन्टरनेसनल इभेन्ट हुन्छ त्यहाँ चाहिँ नेपाललाई प्रतिनिधित्व गर्दै जानुहुन्छ। सो त्यो इभेन्ट हामीले किन कुर्छौँ भन्दाखेरि हामीले यस वर्षको नेपालको यो विधाको कस्तो चाहिँ हामीले प्रतिनिधि पाउनेछौँ त भनेर पनि हामीले मिस नेपालको ग्रान्ड फिनालेको डेट कुरिरहेका हुन्छौँ। सो भोलि रहेको छ डेट अनि अल the very best भन्न चाहन्छु 2024को मिस नेपालको ब्याचलाई। May the best one win भनेर हामी सम्पूर्णलाई विशेष उहाँलाई शुभकामना दिन चाहन्छौँ होइन। सो हरेक नेपालीको एउटा सपना चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। सो आफ्नो देशलाई कुनै न कुनै रूपले प्रतिनिधित्व गर्ने एउटा मौका पाऊँ भनेर होइन। सो जसरी धेरै जसो नेपाली नारीहरूले देख्नुभएको त्यो एउटा मौका मिस नेपालको विनर भएर हो होइन। सो त्यसै गरी तपाईँको पनि कहिले सपना थियो होला होइन, यो कामकाजबाट म आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर। सो सायद तपाईँको पनि त्यस्तो केही सपनाहरू थियो भने आज हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। सो कुन चाहिँ कामकाज या कुन चाहिँ फिल्डबाट तपाईँ चाहिँ आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने एउटा सपना मौकाको खोजीमा हुनुहुन्थ्यो या हुनुहुन्छ, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। किन भन्दाखेरि मिस नेपालको ग्रान्ड फिनालेको समय रहेको छ, सबैजना टक अफ the town पनि त्यही नै रहेको छ। So we are also talking about we getting our representative for our country. So त्यसको विषयमा आज हाम्रो टपिक रहेको छ। तर अहिलेको लागि हाम्रो समय भएको छ ओपनिङ सङको। You guys enjoy the song and be back. Welcome back after that peppy song. You must have enjoyed that song. किन भन्दाखेरि अब अलिकता डान्सिङ मुडमा हुनुहुन्थ्यो भने यो गीतले तपाईँको त्यो मुडलाई अझ धेरै एलिभेट गरिदियो होला भनेर हामीले आशा गरेका छौँ, because there was a really a peppy song, a dancing number. So धेरैजनालाई यो शुक्रबारको साँझको डान्सिङ मुडमा त्यो गीत एकदमै सुटेबल भयो होला। सो गाइज यस, आज हामी कुराकानी गरिरहेका छौँ प्रतिनिधित्वको रिप्रेजेन्टेसनको कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि भोलि यस वर्षको मिस नेपालको ग्रान्ड फिनाले रहेको छ। भोलिको ग्रान्ड फिनालेपछि हामीले यस वर्ष को हाम्रो मिस नेपालको तिनवटा विनर्सहरू पाउनेछौँ अनि उहाँ तिनवटा विनर्सहरूले नै हाम्रो देशलाई प्रतिनिधित्व गर्नुहुनेछ आफ्नो इन्टरनेसनल प्याजेन्टको लागि। सो यही सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ। कुनै समयमा तपाईँले पनि कुनै विधाबाट, कुनै कामबाट, कुनै क्षेत्रबाट आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने सपना देख्नुभएको थियो होला, त्यसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। सो let's चाहिँ आजको हाम्रो फर्स्ट कलरको कुन चाहिँ रहेको थियो त त्यो विधा, त्यो क्षेत्र, त्यो कामकाज? हेलो
हेलो निलम दिदी,
हेलो रविजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
thank you दिदी, thank you.
So के छ रविजीको हालखबर?
आज ठिकठाक,
ठिकठाक। अनि कामकाज कस्तो रह्यो?
कामकाज त आफ्नै हो, गरे पनि ठिक नगरे पनि ठिक।
नगऱ्यो भने त कसरी ठिक होला हौ रविजी? कामकाज भन्ने कुरा त गरिराख्यो भने पो ठिक हो, त्यही माथि अब तपाईँको त बिजनेस होइन त?
आफ्नै आफ्नै होइन होइन, आफ्नै बिजनेस हो नि त।
हजुर,
पानी परे पानी नपरे पो काम बन्छ त, पानी पऱ्यो भने कामै बन्दैन नि, के गर्ने?
घाम लाग्यो भने बिजनेस ओपन, पानी पऱ्यो भने बिजनेस क्लोज होइन त?
हजुर हजुर
है। सो रविजी, अब तपाईँले भन्नुभयो होइन काम गरे पनि ठिक नगरे पनि ठिक होइन।
हजुर
सो अब मलाई बिजनेसको खास आइडिया त छैन होइन, जब आफ्नै बिजनेस हुन्छ, आफ्नै कामकाज हुन्छ होइन, सो अब कतिको तपाईँलाई हुन्छ नि हरेक दिनको महत्त्व हुन्छ आफ्नो बिजनेस भइसकेपछि?
हजुर हजुर। आफ्नै बिजनेस भएपछि अब राम्रो हुन्छ, त्यही हो।
किन भन्दा तपाईँले भन्नु काम नगर्दा पनि ठिक भनेर भन्नुभयो, काम नगर्दा ठिक हुन्छ होला त आफ्नै बिजनेसमा हुन्छ नि हरेक कुरा तपाईँले इन्भेस्ट गर्नुभएको हुन्छ।
होइन होइन, त्यही हो। असार श्रावणतिर अब त्यही सुरेश सरले पनि भन्नुभयो, असार श्रावण त होलिडे जस्तो भएको छ नि त, पानी परे काम नहुने, अनि पानी नपरे काम हुन्छ, पानी परे कामै नहुने, त्यस्तो भएको।
रविजीको यो फ्यामिली बिजनेस हो होइन,
हजुर, फ्यामिली बिजनेस हो।
त्यही भएर हुन्छ नि तपाईँलाई त अब बुवा हुनुहुन्छ, त्यही भएर ढुक्कै हो क्या हो, गए पनि ठिक छ नगए पनि ठिक छ।
होइन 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 होइन, ड्याडी हाम्रो ओनर हो, म सेकेन्ड ओनर।
हजुर त्यही त, त्यही भने अब बुवा हुनुहुन्छ, बुवाले हेरिहाल्नुहुन्छ, म त कामकाजमा गए पनि ठिक छ नगए पनि ठिक छ भनेर भन्ने होला होइन।
हजुर, त्यस्तै त्यस्तै
रमाइलो रहेछ।
50-50%।
अनि तपाईँको हुन्छ नि बुवाले चाहिँ तपाईँलाई हरेक दिन काममा चाहिँ आउनै पर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
जहिले लानुहुन्छ अनि राखिराख्नुहुन्छ, त्यही कारखानामा राखिरहेको हुन्छ। कहिले काम पऱ्यो, काम गर्ने आएन भने चाहिँ रङ हाल भन्छ, रङ हाल्ने बस्ने Painting.
है। Okay, so family business हुँदा पनि आफ्नै होइन रमाइलो पनि छ, गाह्रो पनि छ होइन त?
गाह्रो पनि छ, दुःख पनि छ नि त्यसो भने।
त्यो त अब दुःख त हरेक कामकाजमा भइ नै हाल्छ है। रविजी, आफ्नै बिजनेस होस् या हामीले कसै कुनै अब हुन्छ नि ठाउँमा जागिर खान्छौँ भने पनि होइन, दुवै किसिमको काममा आफ्नै प्रकारको दुःख छ, आफ्नै प्रकारको रमाइलो छ है।
हजुर हजुर हजुर
सो रविजी, हुन्छ नि तपाईँले हुर्किँदै गर्दा है, सो सदैव हुन्छ नि फ्यामिली बिजनेस नै म हेर्छु भनेर तपाईँको सोच रहेको थियो कि होइन म पछि गएर यो काम चाहिँ गर्छु, यो हुन्छ नि प्रोफेसन अपनाउँछु भनेर सोच्नु भएको थियो?
हजुर। पहिला अहिले पनि त्यही हो, फ्यामिली बिजनेस नै त्यही गर्छु भनेर बसेको छु। अब अहिले चाहिँ काम नभएर अर्को कामतिर जानु पर्ला जस्तो भयो, पानी पर्लाको कारणले।
होइन, जसरी अब तपाईँ स्कुलमा हुने बेला होइन, अब स्कुलमा एउटा आफ्नो सपना हुन्छ नि त, ल म यो बन्छु या यो कामकाज गर्छु भनेर होइन हामीले सोचिरहेका हुन्छौँ नि त।
अब
सो त्यो बेलादेखि नै त तपाईँको सोच चाहिँ म मेरो बुवाकै बिजनेस हेर्छु सम्हाल्छु भन्ने थियो कि अरू कुनै केही कामकाज गर्ने भन्ने सोच थियो तपाईँको, के बन्ने सोच थियो?
ए मलाई त म त यस्तो यस्तो बन्छु भने त्यो फुटबल प्लेयर बन्छु भनेको। अब यस्तो यस्तो काम पऱ्यो, अनि त्यही त नि घरमा समस्या त्यही हो
हजुर, सो भनेपछि तपाईँले एउटा खेलाडी बन्ने, त्यही माथि पनि फुटबल प्लेयर बन्ने सपना थियो होइन?
सपना। हजुर हजुर
हजुर, स्कुलमा हुर्किँदै गर्दा, तर अब पछि गएर समय परिस्थितिले गर्दा होइन फ्यामिली बिजनेस नै तपाईँले सम्हालिराख्नु भएको छ है।
हजुर हजुर
सो त्यो पनि राम्रै कुरा हो होइन। अब तपाईँको बुवाले होइन जुन इस्ट्याब्लिस गर्नुभएको छ जुन बिजनेस, त्यसलाई तपाईँले अब अगाडि बढाइराख्नु भएको छ हो।
हजुर
अब कहिलेकाहीँ तपाईँ काममा जान अल्छी गर्नुहुन्छ, त्यो बेग्लै कुरा छ होइन त?
हजुर हजुर हजुर
पानी पऱ्यो भने जान अल्छी गर्ने, आज कस्तो जाडो भयो भने जान अल्छी गर्ने होइन त?
हजुर। कहिले बिरामी भयो भने अल्छी गरिदिने, त्यही त
कहिले होइन ए आज मेरो पेट दुख्या छ, मेरो टाउको दुख्या छ भनेर अब जान अल्छी गर्ने
अल्छी गरिदिने, त्यही त अनि।
है। सो अब कहिलेकाहीँ त्यो चाहिँ अलिकति एक्सक्युजहरू हामीले बनाइरहेका हुन्छौँ कहिलेकाहीँ होइन। अब मान्छे न हो, काम गर्दा गर्दा पनि दिक्क लाग्छ नि त कहिलेकाहीँ।
ए ल आज छुट्टिन्छ है निलम दिदी, म पानी थाप्दैछु कि धारामा।
ए हो र, ल ल हस् हस्, ओके रविजी, bye bye.
ए सरी। ल ल, Bye bye.
Alright, so Raviji हुनुहुन्थ्यो होइन, सो कुलेश्वरबाट। सो पक्कै पनि a fun person to talk to. So उहाँले भने जस्तै हुर्किँदै गर्दा उहाँको सपना चाहिँ एउटा खेलाडी बन्ने, एउटा त्यही माथि स्पेसली फुटबल प्लेयर बन्ने, अनि खेलकै विधाबाट होइन अन्तर्राष्ट्रिय स्तरमा उहाँलाई नेपाललाई चिनाउने उहाँको सपना थियो होला। तर जीवनमा कहिलेकाहीँ सोचेको कुराहरू हाम्रो जीवनमा हुन पाइरहेको हुँदैन समय र परिस्थितिले गर्दा। तर कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामीले त्यो कुरा सोचेकै समयमा चाहिँ नपाउला होइन। सो सायद अब उहाँले स्कुलमै हुँदै गर्दा उहाँ चाहिँ एउटा खेलाडी बन्छु, फुटबल प्लेयर बन्छु, अनि मैले चाहिँ अब इन्टरनेसनल म्याचेसहरूमा आफ्नो देशलाई प्रतिनिधित्व गर्छु भनेर सपना देख्नु भएको थियो होला होइन। तर त्यही स्कुलकै समयमा नभए पनि त्यो समय, त्यो स्कुलको समयमा त्यो परिस्थिति नजुरे पनि होइन, पछि गएर पनि यदि हामीले प्रयास गऱ्यौँ भने त्यो कुरामा हामीले सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कहिलेकाहीँ हामीले सोचेको त्यो समय, त्यो परिस्थितिमा त्यो कामकाजहरू चाहिँ सफल हुन सक्ने अवस्था हुँदैन। कहिलेकाहीँ हामीले केही कुरालाई समय दिनुपर्ने अवस्था पनि हुने गर्दछ होइन। सो हामी भन्ने गरिन्छ आफ्नो सपनालाई कहिले पनि पछ्याउन छोड्नु हुँदैन भनेर धेरैले भन्ने गर्नुहुन्छ। त्यो कतै न कतै सही कुरा पनि हो। कहिलेकाहीँ हामीले सोचेको समयमै नहुँदा हामीलाई त्यो एकदमै दिक्क लाग्न सक्छ, हामी निराश हुन सक्छौँ। तर यदि हामीले त्यो कुराप्रति आफ्नो चाहिँ लगन राखिराख्यौँ भने त्यो समयमा नभए पनि आगामी समयमा त्यो पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। सो धेरैजना व्यक्तिहरू त्यस्तो हुनुहुन्छ जसले आफ्नो त्यो सपनालाई पछ्याउनको लागि आफ्नो धेरै नै समय उहाँले मेहनत गर्नुभएको, त्यो लगनलाई उहाँले बरकरार राख्नुभएको कुराकानीहरू पनि हामीले धेरै नै इक्जाम्पलरी पर्सनालिटिजहरूबाट पाएका छौँ होइन। सो गाइज, आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँले त्यो देख्नुभएको त्यो सपना, जुन सपनामा एउटा कुरा जोडिएको थियो आफ्नो देशको प्रतिनिधित्व गर्ने, पक्कै पनि सबैजनाले एउटा इच्छा हुन्छ होइन। सो आफ्नो जीविका छँदैछ, तपाईँको एउटा एम एन्ड एम्बिसन छँदैछ होइन। सो म चाहिँ यो बन्छु अनि यसरी आफ्नो एउटा लाइफस्टाइल मैले अगाडि बढाउँछु, आफ्नो फ्यामिलीलाई अगाडि बढाउँछु भन्ने त्यो बेसिक कुराहरू त छँदैछ। हामी अब मान्छे भएर जन्मिसकेपछि हाम्रो एउटा गोल हुन्छ, एउटा एम एन्ड एम्बिसन हुन्छ होइन। म पढ्छु, म त्यसपछि स्कुल लेभल, त्यसपछि +2 हाई स्कुल, त्यसपछि ब्याचलर्स, मास्टर्स होइन, म चाहिँ यो एकाडेमिक्स लिएर पढ्छु, म चाहिँ यो करियर गोल चाहिँ मेरो हो भनेर भन्ने गर्छौँ। त्यो आफ्नो लाइफमा एउटा छँदैछ। त्यसका साथसाथै हामीले एउटा मनको कुनामा कतै न कतै त्यो एउटा सपना चाहिँ बोकेका हुन्छौँ जस्तो लाग्छ सबै नेपालीले होइन, कि कुनै न कुनै समयमा मैले सायद यो कामकाज गरिराख्दा आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने मौका चाहिँ कतै पाउँछु कि भन्ने त्यो एउटा सोच, एउटा सपना चाहिँ हामीले बोकेका हुन्छौँ होइन। त्यही सोच र सपनालाई बोक्दै यस वर्षका मिस नेपालका प्रतिनिधिहरू 2 महिनादेखि ट्रेनिङको दौरानमा हुनुहुन्थ्यो। 26 जना प्रतिनिधिहरू 2 महिनाको यो एकदमै रिगरस ट्रेनिङपछि भोलि हुन गइरहेको मिस नेपाल यस वर्ष 2024को मिस नेपालको ग्रान्ड फिनालेमा उहाँहरूले आफूले सिक्नुभएको सम्पूर्ण कुराहरू, आफूमा भएको कला उहाँले चाहिँ देखाउनु हुनेछ होइन। सो ट्रेनिङभरिका विभिन्न प्रतिस्पर्धाहरूमा जुन जुन उहाँले पार्टिसिपेट गर्नुभयो त्यसमा बेस्ट भएर, त्यसका साथसाथै ग्रान्ड फिनालेमा उहाँको पर्फर्मेन्समा बेस्ट भएर भोलि हामीले पाउनेछौँ नयाँ तिनवटा मिस नेपालहरू, नयाँ तिनवटा हाम्रो देशको प्रतिनिधिहरू। सो पक्कै पनि उहाँहरूले जुन पनि आफ्नो इन्टरनेसनल प्याजेन्टमा जानुहुनेछ, आफ्नो आफूलाई अनि अन टप अफ that आफ्नो देशलाई बेस्टेस्ट वेमा उहाँहरूले चाहिँ रिप्रेजेन्ट गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। सो फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ यस वर्ष 2024का 26वटा प्रतिनिधिहरूलाई। May the best one win. सबैजनाले आफ्नो समय, त्यो स्टेजको समयलाई इन्जोय गर्नुहोला, आफ्नो बेस्टेस्ट तरिकाले आफूलाई रिप्रेजेन्ट गर्नुभएको होला। किन भन्दाखेरि भोलिसम्मको समयमा तपाईँले आफूलाई, आफ्नो परिवार, आफ्नो समुदायलाई तपाईँले प्रतिनिधित्व गर्दै त्यो स्टेजमा उभिनुहुनेछ। तर भोलि साँझपछि 3जना विनर भएर तपाईँहरू निस्किसकेपछि तपाईँले आफ्नो देशलाई प्रतिनिधित्व गर्ने त्यो एउटा गौरवमय अवसर पाउनुहुनेछ। सो त्यसको लागि तपाईँहरूले आफ्नो 100% भन्दा बढी नै सोकेस गर्नुपर्ने छ जस्तो लाग्छ हामीलाई होइन। So all the very best भनेर भन्न चाहन्छौँ। सो अब प्रतिनिधित्वको कुराकानी गर्दै गर्दा होइन, धेरैजनाले अब विभिन्न विधाबाट आफ्नो एउटा सपना बोकेका हुन्छ। धेरै जसोले चाहिँ मलाई लाग्छ अहिलेको समयमा होइन, खेलकुद, त्यसका साथसाथै कलाको क्षेत्रबाट, यो दुईवटा क्षेत्रबाट उहाँहरूले धेरै नै अपेक्षा गरिराख्नु भएको हुन्छ कि यो दुईवटा क्षेत्रमा मैले एउटा आफ्नो करियर बनाउनेछु अनि यही दुईवटा क्षेत्रको माध्यमबाट मैले आफ्नो देशलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने मौका पाउनेछु भनेर। किन भन्दाखेरि अहिलेको समयमा खेलकुद त छँदैछ, कलाको क्षेत्र पनि ग्लोबली हामीले होइन अहिलेको समयमा धेरै कुराहरू, इभन हामीले भाषा नबुझे पनि अहिलेको समयमा कलाको क्षेत्र भनेको ग्लोबल भइसकेको छ होइन। किन भन्दाखेरि पहिलाको समयमा भाषाले गर्दा धेरै नै त्यहाँ कुराहरू बाधक बनिरहेको हुन्थ्यो, तर अहिलेको समयमा त्यो कुरा छैन। जुनसुकै भाषाको जुनसुकै पनि त्यो कला भए पनि, त्यो गीत सङ्गीतको कुरा होस्, त्यो चलचित्रको कुरा होस् होइन, त्यो कुरामा भाषा अहिलेको समयमा बाधक बनेको छैन। त्यही भएर पनि हामीले कलाको क्षेत्रबाट आफूलाई इन्टरनेसनली लग्न सक्ने अनि आफ्नो देशलाई इन्टरनेसनली रिप्रेजेन्ट गर्न सक्ने मौका धेरै नै छ। पहिलाको समयमा त्यो भाषाको अलिकता त्यो बन्देजले गर्दा गाह्रो समय थियो। अब अहिलेको समयमा त भाषा भन्ने कुरा त्यति महत्त्व राख्दैन, तर तपाईँको कलाको मेन एसेन्स के छ त, तपाईँको कलाले कुन चाहिँ कुराको आवाज अगाडि बढाउँछ त, त्यो कुरालाई चाहिँ धेरै नै महत्त्व दिइन्छ आजभोलि होइन। त्यही भएर त अहिलेको समयमा ओटिटी प्लेटफर्म किन यति धेरै चलिरहेको छ भन्दाखेरि हामीले त्यो ओटिटी प्लेटफर्ममा फर इक्जाम्पल नेटफ्लिक्समा विभिन्न हामीले अङ्ग्रेजी मुभीहरू अनि त्यसका साथसाथै युरोपियन ल्याङ्ग्वेजको मुभिजहरू हामीले हेरिरहेका हुन्छौँ, तर त्यहाँ भाषा बाधकै छैन। किन भन्दाखेरि हामीले सबटाइटलको अहिलेको जमानामा हामी आइसकेका छौँ होइन। सो त्यसरी हामीले त्यो मुभीको कला, त्यो मेकिङ, त्यो ट्यालेन्ट, त्यो सिनेमेटोग्राफी हरेक कुरालाई हामीले हेर्न सक्छौँ, निहाल्न सक्छौँ। त यस्तो अवसर पहिला थिएन, भाषाले गर्दा धेरै कुरा बाधक थियो। त्यही भएर हामी ग्लोबली जान सकेका थिएनौँ, इन्टरनेसनली धेरैवटा देशले आफ्नो कलालाई होइन, ट्यालेन्टलाई इन्टरनेसनली सोकेस गर्न सकिरहेको थिएन। तर अहिले समय प्रविधिको परिवर्तनसँगै धेरै कुरा सहज भएको छ। सो त्यही कुराको हामीले 100% फाइदा उठाउन सक्छौँ, अहिले उठाइरहेका पनि छौँ। सो त्यही भएर खेलकुद र कलाको क्षेत्रबाट धेरै नेपालीहरूले अहिलेको समयमा आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने त्यो सपना, त्यो मौकाको खोजीमा हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। त्यसको विषयमा हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई पनि कुनै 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 समयमा त्यो सपना र त्यो मौकाको खोजी थियो होला, छ होला पनि। अहिले तपाईँ त्यो खोजीमा हुनुहुन्छ होला, त्यसको विषयमा हामीलाई जानकारी दिनुहोस्। त्यसको लागि you guys have to give us a call. For that you have to dial our numbers 5192002 and 5192003, or तपाईँले हाम्रो फेसबुक पेज कल कान्तिपुरमा गएर पनि मेसेज मार्फत हामीलाई आफ्नो भनाइहरू सेयर गर्न सक्नुहुन्छ। सो गाइज, आजको हाम्रो विषयवस्तु यही नै रहेको छ। फेरि पनि यस वर्षको मिस नेपाल 2024 को 26 जना प्रतिनिधिहरूलाई बेस्ट विसेस दिँदै we are now heading towards our आजको first musical and commercial break. You guys enjoy the song and be back because I'll be right here. Welcome back, guys, after that break, musical and commercial both, and we hope that you guys enjoyed the song, slow melodious one. So अब धेरैवटा म्युजिकल मुड मध्ये जुन हाम्रो फर्स्ट ओपनिङ सङ रहेको थियो, a peppy and dancing one. So जुन अहिलेको रहेको त slow and melodious one. So जतिजनाको पनि एकदमै अलिकति मेलोडियस गीत सुन्ने तपाईँको मुड चलिरहेको थियो भने पक्कै पनि you guys must have enjoyed this song this Friday evening. किन भन्दाखेरि Friday mood is a different kind of mood अरू दिनभन्दा होइन। Why we always talk about Friday mood होइन, सो it's automatically तपाईँको मुड नै चेन्ज हुन्छ when it comes to Friday. I know a lot of people are working on Friday evenings as well, just like us होइन, हाम्रो टिम जस्तै। बट स्टिल शनिबारको दिन अब बिदाको महसुस हुन्छ भनेको जस्तै होइन, शुक्रबारको दिन पनि अलिकति डिफ्रेन्ट मुड हाम्रो स्ट्राइक भइ नै हाल्छ when it comes to Friday evenings, like every single week होइन। सो किन भन्दाखेरि अब पहिलेदेखि नै अब स्कुल लेभलदेखि कुराकानी गर्ने हो भने पहिला पहिला त स्कुलमा हाफ डे नै हुने गर्थ्यो फ्राइडेज होइन। So automatically mood is all set, mood is all good होइन। सो हाफ डे स्कुलै जानु नपऱ्यो भने त आनन्द भयो होइन। सो त्यसै गरी फ्राइडे मुड सेट हुने गर्दथ्यो। अनि अरू बेलाको कुराकानी गर्ने हो भने, सो अब सरकारी लेभलको कुराकानी गर्ने हो भने फ्राइडेजहरूमा अलिकति वर्किङ आवर्सहरू थोरै हुन्छ। I think by 3 or 4 उहाँहरूको चाहिँ वर्किङ टाइम नै सकिन्छ होइन। सो जुन अब 10 to 5 को जुन रुटिन रहेको छ अब गभर्मेन्ट लेभल जब्सहरूमा होइन, सो फ्राइडे चाहिँ उहाँहरूको अलिकति छिटो बिदा हुने गर्दछ। यत्तिकै मुड उहाँहरूको पनि सेट भइहाल्यो होइन शुक्रबारको साँझमा। सो शुक्रबारको साँझ भने छिटो बिदा सकिने दिन भन्ने एउटा त्यो अर्कै रमाइलो मुड सेट हुन्छ जस्तो लाग्छ मलाई, just like school childrens and government level अफिसर्सहरू होइन। सो त्यसै गरी अब भोलि त शनिबार हो, आज केही न केही त अब गर्नै पर्छ। अरू दिन त अब इभिनिङमा केही पनि गर्न मिल्दैन because next day अब छिट्टै अन टाइम उठेर अन टाइम आफ्नो कामकाजको स्थलमा पुग्नुपर्छ भन्ने त्यो काइन्ड अफ प्रेसर हाम्रो कतै न कतै त्यो बिल्डअप भइरहेको समयमा होइन, शुक्रबारको साँझ हुन हुन थालेपछि होइन, ए भोलि त शनिबार हो नि, आज सब साँझ अब के के गर्न मन छ होइन, अब कुन कुन अब यसो फ्यामिली ग्यादरिङ्सहरू हुनसक्छ, फ्रेन्ड्स ग्यादरिङ्सहरू हुनसक्छ, मुभी डेटहरू हुनसक्छ, डिनर डेटहरू हुनसक्छ विथ फ्रेन्ड्स अर फ्यामिली होइन। सो विभिन्न कुरा अर let's चाहिँ हुन्छ नि अलिकता हामी स्टेकेसनको लागि जान सक्छौँ, आउट अफ स्टेसन जान सक्छौँ, धेरै टाढा नभए पनि होइन, एक दिनमै गएर आउनु भ्याउने त्यस्तो ठाउँहरूमा हामी जान सक्छौँ। सो विभिन्न प्लानिङ्सहरू गर्ने हामीले मौका पाउने गर्छौँ शुक्रबारको साँझमा। That's why we are always fond of Friday evenings and Friday moods होइन। तर अब धेरैजनाको चाहिँ के हुन्छ भन्दाखेरि फ्राइडे मुड आफ्नो कोजी रुममा बस्ने होइन, आफ्नो कोजी अब तपाईँको लिभिङ रुममा बस्ने। I love to be at home during my Fridays भन्ने धेरैजना हुनुहुन्छ। I know a lot of people out there love being at home. किन भन्दाखेरि सातै दिन त घर बाहिर गएको गए, कामकाजमा जानै पर्छ, निस्किनै पर्छ होइन। सो धेरै समय घरमै बिताउन पाइँदैन, त्यही बिहान बेलुकाको एकछिनको समय मात्रै हो, धेरै समय त हामीले बिताउनै पाइरहेका हुँदैनौँ। सो फ्राइडे त म त घरमै, अह मलाई कतै दायाँ बायाँ होइन, अब यहाँ जाने त्यहाँ जाने फलानु ठाउँ जाने होइन, डिनर जाने, मुभी जाने, मलाई जस्ट आफ्नो घरमा आफ्नो कोजी न्यानो घरमा बस्ने, त्यही माथि भने आफ्नो बेडरुम हुन्छ या लिभिङ रुम हुन्छ होइन, आनन्दको साथ बरु फ्यामिली सँगै बसेर गफसप गर्ने, मिठो मिठो परिकारहरू पकाएर खाने, अर हुन्छ नि एक्लै आनन्द आफ्नो मी टाइम होइन। सो आफूलाई मनपर्ने मुभी हेर्ने या केही पनि गर्ने, but I just want to be at home भन्ने त्यो मुड पनि धेरैजनाको हुन्छ। So it depends on individuals how you take Friday इभिनिङ्सहरू होइन। सो धेरैजनाको तर हामीले यसरी अब आम नेपाली जनताको यसो हेर्ने हो भने चाहिँ फ्राइडे चाहिँ उहाँहरू चाहिँ अलिकति आउट गोइङ मुडमै हुनुहुन्छ होइन। सो सायद आज तपाईँको पनि मुड त्यही नै छ होला। So we hope that you guys will have a great Friday evening होइन। So enjoy your Friday evening भरे भन्न चाहन्छु। भन्दै हाम्रो नेक्स्ट कलर पनि लाइनमा कनेक्ट हुनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
कालो छ केश फरर पारी, हाय कालो चस्मा आँखैमा लाउ कि नलाउ म। कालो छ केश फरर पारी, हाय कालो चस्मा आँखैमा लाउ कि नलाउ म। ए खुट्टाको पाउजू बहिनीकी भाउजू, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। कालो छ कोट टल्किन्छ टाक, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। ए जुठो नि खाइदेऊ मायालुले दोस्त, हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म। नमस्कार हजुर, म चाहिँ यहाँ भक्तपुरको छालिङबाट हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु हजुर।
नमस्ते बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर हजुर,
हजुर, कस्तो रह्यो त आजको दिन यहाँको?
आजको दिन पनि रमाइलो घमाइलो भयो। अहिले झमझम पानी परेको थियो, अहिले चाहिँ पानी रोकिएको अवस्था छ होइन।
हजुर
अब काठमाडौँतिर नि त्यही नै भइरहेको छ। अहिले जनतामा फोन गर्दाखेरि थाहा पाएको थिएँ मैले, यहाँ पनि त्यही नै हो, एउटै हो।
हजुर, अघि हाम्रो सो स्टार्ट हुने बेला पनि पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो है। सो अहिले चाहिँ बाहिरको अवस्था के छ त्यो चाहिँ अलि थाहा भएन।
अहिले त्यहाँ पनि बन्द भयो।
सो यहाँले भने जस्तै भक्तपुर तपाईँको क्षेत्रतिर चाहिँ अहिले पानी रोकिएको अवस्था छ
अहिले भर्खर हजुरले भने जस्तो पानी परेको थियो, अहिले चाहिँ रोकिएको छ।
है। सो आजको दिन के विशेष रह्यो कि त्यही रेगुलर रुटिन नै रह्यो तपाईँको?
अब आजको दिन पनि घरै बस्ने। अब अहिले एकचोटि एक ताका दिउँसो चाहिँ घाम चर्किएको थियो, भित्रै बसिरहेको थिएँ, अहिले पनि भित्रै कोठामै थिएँ होइन।
हजुर
अनि हजुरले हेरेर मजाले, आज हजुर एक्लै आउनु भएको रहेछ, अनि हजुरलाई मजाले हेरेर फोन गरेको छु।
हजुर
अनि ठ्याक्कै फोन पनि लाग्यो, अनि सुशील सरले उठाउनु भयो, एकदम खुसी लाग्यो।
हजुर, आज म एक्लै, आज हाम्रो सुदित सरको चाहिँ बिदा है, सो त्यही भएर आज म एक्लै प्रस्तुत भएको छु।
हिजो पनि मैले हेरेको थिएँ, मेरो फोन लागेन।
हजुर
हेर्नु त दुईजना आउनुभएको थियो यार हिजो,
हजुर हजुर, हिजो हामी दुईजना थियौँ है।
तर मेरो फोन लागेन।
सो बद्रीजी, अब तपाईँ त सरकारी जागिरे भएर अहिले होइन पुरा रिटायर्ड लाइफ, पुरा पेन्सन छ तपाईँको होइन?
हजुर, मैले त सरकारी पेन्सन पकाएर प्राइभेट पनि 15-16 वर्ष खाएकै हो नि।
हजुर है। सो हुन्छ नि, अब तपाईँले सरकारी जागिर पनि गर्नुभयो, प्राइभेट जागिर पनि गर्नुभयो है।
हजुर,
सो दुवैतर्फको कामकाज गरिराख्दा दुवैतर्फको राम्रो र नराम्रो के के पक्ष भेट्नुभयो त तपाईँले?
अब दुवैतर्फको भन्दा पनि अब सरकारी जागिरमा अलिकति दुःखै हुन्छ हुन चाहिँ होइन।
हजुर
पहिलाको अब प्रहरीको जागिर दुःख त दुःख हो, अब अहिले पसिनाको फल मिठो हुन्छ भने जस्तो अब प्रहरीमा जति दुःख गरे पनि अब अहिले घर बसी बसी 18-19 हजार पेन्सन आउँछ होइन। अब यो बेग्लै नै मजा हो। अब सेक्युरिटीको जागिर, प्राइभेट जागिर भनेको अब गएको दिन पाक्ने हो, नगएको दिन नपाक्ने, त्यो खाइन्जेलसम्मलाई हो। अलिअलि उपदानहरू सञ्चय आयो होइन।
हजुर,
तर पनि अब यो सरकारी जागिर जस्तो अलि हुँदैन, अलिकति भिन्न चाहिँ छ भन्न चाहन्छु।
भिन्नता त पक्कै पनि छ होइन। अनि कुन चाहिँ जागिर गर्दा तपाईँलाई धेरै रमाइलो लाग्यो, सरकारी तर्फको कि प्राइभेट तर्फको?
हजुर हजुर, अब मलाई त जागिर गर्दा त मलाई त सुखको हिसाबले त प्राइभेटै सजिलो होइन।
हजुर
अब बिहान गयो बेलुका घर आयो, बेलुका गयो बिहान, कहिले डे कहिले नाइट पर्थ्यो, त्यो अब गार्डकै जागिर सजिलो हो, घर आइरहनु पाइने, साथीहरू नाचगान गर्ने, रमाइलो गर्ने, साथीभाइसँग भेट्ने। अब ड्युटी गर्दा रमाइलो अर्कै, कहिले सवारी ड्युटी, अब हामी त राजा वीरेन्द्रको पालाको राजा सवारी भयो त्यस्तो रमाइलो होइन। उता नाचगानमा कहीँ कहीँ कार्यक्रममा ड्युटी पर्छ त्यसै रमाइलो, कहीँ प्रधानमन्त्रीहरू सवारी हुन्छ त्यसै रमाइलो। त्यो छुट्टै अलिकति घर आउनु नपाउने भन्ने मात्रै हो प्रहरीको जागिरमा।
हजुर
तर त्यसको लागि चाहिँ त्यता रमाइलो, अब यता घर आइरहनु पाइने जाने हिसाबले अब छोटकरी हिसाबले चाहिँ यता प्राइभेट जागिरले रमाइलो भन्नुपर्छ।
है। सो दुवै तर्फको होइन जागिरको आफ्नै रमाइलो पक्ष छ है।
हजुर हजुर हजुर
सो अब तपाईँ त होइन अब आर्मीको जागिर खानुभएको व्यक्ति होइन, सो तपाईँ स्कुलमा हुँदा हुर्किँदै गर्दा सदैव तपाईँलाई आर्मी नै बन्छु भन्ने थियो मनमा?
हजुर हजुर।
होइन, म त प्रहरीको हो हुनु चाहिँ होइन।
हजुर।
अब आर्मी नै बन्ने विचार त थियो मेरो यतापट्टि लेखा रहेछ क्या।
हजुर।
आर्मीमा पनि भर्ना भएको हो म। 13 दिन भात खाएपछि अब मेडिकल जाँच्दाखेरि उसको आफ्नो मान्छे कसको राख्नु पर्ने थियो।
हजुर।
अनि मेडिकल जाँचेको थिएन। त्यो 13 दिनसम्म त आर्मीमा नै खाएँ। अनि त्यसपछि फेरि अब 41 सालमा आर्मीमा भर्ना भएँ। फेरि त्यहाँ नभएपछि फेरि अनि प्रहरीमा 42 सालमा भर्ना भएर खाएको, यतापट्टि खाएर यतापट्टि पकाउनु लेखा रहेछ क्या मेरो।
होइन त?
दाइ आर्मीको होइन, दाइ एउटा आर्मीको, भाइ पनि आर्मीको, हामी 6 भाइ नै। अब सबै अब दाजुभाइको अब काका छोरा एकदमै आर्मी।
हजुर।
अनि म पनि आर्मीमा खान खोजेँ, मेरो लेखा यतापट्टि रहेछ क्या।
है, त्यो अब भनिन्छ नि जता लेखेको हुन्छ उतै हुन्छ सम्पूर्ण कुरा जीवनको
त्यसरी टेन्सन आउने हो, त्यही हो।
है। सो भनेपछि यहाँको सम्पूर्ण परिवार नै होइन अब हाम्रो चाहिँ सुरक्षातिर नै हुनुहुँदो रहेछ होइन, आर्मीतिर पुलिसतिर है।
हजुर, मेरो हजुरले पनि पहिलो आर्मीकै पिछेवाला हो।
है, जस रमाइलो रहेछ। अब सम्पूर्ण दाजुभाइ नै अब सुरक्षातर्फ भनेपछि सबैजनाको कुरा पनि मिल्ने, कुराकानी गर्दा रमाइलो पनि घरमा होइन।
हजुर हजुर
हजुर बद्रीजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है। So thank you so much.
हजुर।
हजुर हस्,
अब हजुरले मैले सम्झिन्छु सुशील सरलाई होइन, सुशील सर लगायत सम्पूर्ण सबै छुटिन जान्छ है त।
हजुर हस्, बाई बाई। सो बद्रीजी हुनुहुन्थ्यो हाम्रो भक्तपुरबाट। सो सदैव जस्तै यो शुक्रबारको साँझलाई अझ धेरै म्युजिकल बनाइदिनु भयो उहाँको मिठो गीतले। सो गाइज यस, अब फेरि अर्को मिठो गीतको समय भएको छ because time for our another break. You guys be there, enjoy the song and be back. Alrighty guys, so आजको हाम्रो यो एपिसोडबाट पनि हामीले बाई बाई भन्ने बेला भइसकेको छ। So but we hope that you guys had a great time with us this Friday evening. So अबको आगामी समय यहाँको एकदमै रमाइलो रहोस्, तपाईँको फ्राइडे मुड जुन सेट गर्नुभएको छ एकदमै रमाइलो ढङ्गले, त्यही तरिकाले तपाईँको आगामीको साँझ पनि बितोस् भन्दै फेरि पनि यस वर्षका 2024का मिस नेपालका 26वटा प्रतिनिधिहरूलाई हामी शुभकामना दिँदै मे the best win भनेर भन्न चाहन्छौँ। सो भोलि हामीले भोलिको साँझ पाउनेछौँ हाम्रो नयाँ 3टा मिस नेपालका विनर्सहरू, अनि यस वर्षको लागि इन्टरनेसनल प्लेटफर्मको लागि 3टा नयाँ प्रतिनिधिहरू जसले हाम्रो देशलाई आफ्नो इन्टरनेसनल प्याजेन्टमा प्रतिनिधित्व गर्नुहुनेछ। So with this note and best wishes, it's time for us to take a leave. But you guys just have a great, great Friday evening and yes, keep on watching Kantipur TV. We will see you tomorrow. Bye bye. Take care. Have a good evening.